अहिले सिधीबारीबाट झर्दैछु। यात्रा राम्रो एक A1 road हो। तल दरौँ खोला सरर बग्दैछ। पानी झऱ्यो बलि How beautiful. Darau खोला सरर बग्दैछ। म दरौँ खोलाको तीरमा यात्रा गर्दैछु। म लगायत हामी यो जीपमा भएका सबै। माथि ठुलो भिड छ। पारी घाम लागिरहेको छन्, वारी चिसो चिसो छ। यो हो जिन्दगीको यात्रा। जिन्दगीको यात्रा हर दिन चुनौतीपूर्ण छ। पऱ्यो पानी झऱ्यो बलि क्या हरियाली छ। हामी जङ्गलको बिचमा छौँ। बोलेरो, महेन्द्र बोलेरोले हामीलाई लिएर हिँड्दैछ पहाडको लागि, हिल्स एरियाको लागि। Mahindra Bolero is the perfect. माथि पुल छ है, राम्रो पनि बनाएको छ बाटो। यो फर्ममा हामी हो त्यो डाँडाबाट झरेको, त्यो डाँडाबाट झरिरहेको छौँ। झर्दा झर्दै यहाँ 10-15 किलोमिटर होला रे त्यो डाँडाबाट। बाटो चाहिँ फेरि स्वर्गै जाने जस्तो छ, साह्रै असजिलो। स्वर्ग जाने बाटो कहाँ सजिलो हुन्छ र, धर्म कर्म गर्नुपर्छ त्यस्तै जस्तो। हाम्रो दरौँ खोला एकछिनमा हाम्रो अर्जुन चौतारी बजार पनि आइपुग्छ। हिजो मैले यहीँ सर्प देखेँ अरे, हात्तीमा सर्प देखेँ अगति परिन्छ भन्छ। खै बुढापाकाको भनाइ हो, वैज्ञानिक तरिकाले सर्पलाई चिसो भएपछि बाहिर निस्किँदैन, चिसोमा देख्यो भने त्यो चिसोमा पनि त्यो निस्क्यो भने त्यसलाई नराम्रो मानिन्छ। एक त सर्पलाई नि गाह्रो होला, त्यही भएर त्यो वैज्ञानिकको भनाइ चाहिँ त्यो होला। बुढापाकाको चाहिँ हात्तीमा सर्पदेखि अगति परिन्छ भन्छन्। टोलीको चाहिँ यो बाटो हो, यो बर्गु।
यो जाँदाखेरि दुईवटा फोरा उठेको थियो। हाम्रा साहुहरू यहीँ छन् यताको पछितिर। साहुको हालत यस्तै छ, हाम्रो चाहिँ के होला प्रश्न। क्या मजाको ढुङ्गो छ यो ढुङ्गो, फोर्ने फोरेर गर्ने भने क्या कतिवटा घरलाई होला यो ढुङ्गो फोर्ने भने। पौडी खेल्ने र त्यो तल यो त धेरै बाटो सजिलो बाटोमा आएपछि मैले भिडियो लिएँ, अलि अप्ठ्यारो बाटोमा त फेरि समात्न नै पर्यो। यो स्याङ्जाको अर्जुन चौपारी, अर्जुन चौपारीदेखि घन्टेसम्मको यात्रा जिप्सहरू हो। सिंहबारी दौँ सिंहबारी नेपालको अर्को पर्यटन क्षेत्र हो। यो भन्दै पनि आज पहिरो चाहिँ लागेको छैन। अर्जुन चौपारी बजारबाट फेरि स्टार्ट होला जस्तो छ। जय सूर्यनारायण भगवान, सूर्यको दर्शन पाइयो जाडोमा। ला ला ला। तपाईँले यो भिडियो एसकेडी भ्लगमा देख्नुहुनेछ। कहिले पनि हेर्न मन लागेको खण्डमा अरू भिडियोहरू, अरू यात्राहरूको पनि म सामेल गर्दै जानेछु। कृपया भिडियोलाई लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। Thank you. यही गाडीमा 54 जना, यो महेन्द्र बोलेरो पिकअप त्यो 15 जना क्यापेसिटी टोटल, तर यसले 54 जना बोकेर गइरह। यो सर्कस यात्रा यसरी जान्छ। ल यो कालोमा यो यो ठाउँलाई अर्जुन चौपारी कालीमाटी पनि भन्छ, कालो माटो। ल